हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै आएर हुनुहुन्छ? म पनि सन्चै आएर छौँ होइन। आज चाहिँ हामी तालबिसी खोलाछेउ हुँदै त्यो जमिन मुनिबाट के काठको उसबाट पानी निस्केछ अरे होइन, त्यो हेर्नको लागि जाँदैछौँ। तपाईँहरूलाई लोकेसन पनि देखाउँदैछौँ। दाइ र म जाँदैछौँ यहाँ टक्क लाएर, किनकि अहिले तालचोकको हाम्रो बेसतालको बाटो चाहिँ अलिक बन्द छ, अहिले बाटो बनाउँदैछ, त्यहाँ चाहिँ जान मिलेन। अब चाहिँ हामी चाहिँ यता खुदी हुँदै यो बाटो हुँदै चाहिँ हामी उहाँ लोकेसनमा पुगिन्छ। खोलाछेउ हुँदै तालबिसी हुँदै तालबिसी यता खोलाछेउ हुँदै जानुपर्छ हामी चाहिँ। अब यहाँबाट खुदीको बाटो सरल लाएर सबैजना गएर रहेछन् क्या त्यहाँ गएर के अरे काठबाट के पानी आएर रहेछ क्या जमिन मुनिबाट, अनि के रहेछ भनेर हामी पनि हेर्न जाऊँ भनेर दाइ र म चाहिँ जाँदैछौँ यहाँबाट। अब हेरौँ, तपाईँलाई लोकेसन पनि यही लोकेसन देखाउँदै देखाउँदै जान्छौँ। अब यही बाटो हेर्दै हेर्दै जानुहोस् होइन। बाटो चाहिँ हामी यसरी अलि बाटो खतम खतम छ यहाँ नै हामी खोलाछेउ हुँदै जाने बाटो हो। बाटो ठिकै छ। सबैजना गहन धर्मकर्ममा हामी जाऊँ भने यसो हेरेर आऊँ न कस्तो रहेछ भनेर चाहिँ जाऊँ हेरेर आऊँ भनेर हामी जान लागेको। अझ गर्मी लाउनु लाग्छ कि गर्मी लाउनु लाग्छ लाग्यो हिँडेर। यसलाई चाहिँ खुदीको नर्चोक भन्छ है। यसलाई चाहिँ आएर फेरि बाटोलाई चाहिँ खुदीको नर्चोक भन्छ। आएर हामी तल लेफ्टतिर लागिन्छ, यता सिसा जान्छ। हामी अब यताबाट चाहिँ सिधै अब बाटो यता नि बाटो बनाउने कि बनाउँछ, यो नि बाटो बनाइरहेको छौँ यहाँबाट। यता नि अब चाँडै पिच छ। अहिले बेङ्गस्थलको बाटो अहिले सब पिच गर्न आयो क्या सबै, त्यही भएर चाहिँ जाँदा बिना न त उताबाट चाँडै हुन्थ्यो। अहिले यताबाट चाहिँ अब खोला छेउ हुँदै जानुपर्छ, टोकताल हुँदै उता जानुपर्छ क्या हामी चाहिँ। त्यही भएर यो बाटो चाहिँ हामी चाहिँ जाँदैछौँ। अच्छा अहिले पिच आधीबाट पिच भएर रहेछ, आधी पिच बनाउने बाँकी रहेछ। बिस्तारै छिटो छिटो हुन्छ पिच होइन। यसलाई चाहिँ खोजी छेउ भन्छ, खोजी।
धमाका गर्न
बाटो यता बनाएको छ। हामी अस्ति उहाँ के अरे काली जाने बेला त भएन नि त पिच होइन, त्यतिखेर काली जाने बेला। यहाँ हामी सिधै गइन्छ यहाँ। अब यताबाट पावर जान्छ, यताबाट चाहिँ अब हामी ए ट्रेनिङहरू सिक्न बोलाएको भने गाडीहरू सिक्नु बोलायो नि यहाँ चाहिँ हुँदो रहेछ त। यहाँबाट फेरि अलिअलि बाटो पिच त पिचै हो, यो माटो त पिच हो, यो पिच गर्न बाँकी नै छ।
कति बाक्लो हालेको होला है।
टन्ने हालेर ए
यो बराबरको बनाउनु पऱ्यो नि, यो गर्नु पऱ्यो।
त्यो त अर्को आइयो। अब यसरी भित्रभित्रै हामी जाँदैछौँ।
यता पनि बाटो चक्लाउनु पऱ्यो त, अब गऱ्यो भने त घर सबै उक्लिरहेछ।
यहाँ के घर जान्छ यहाँ चाहिँ के अरे यो चैत 22 गतेदेखि त वैशाखको 2 गतेसम्म चाहिँ यहाँ फेस्टिभल भयो।
हामी जाने यता अनि गेट बन्ने खाएको थियो।
सिधै हामी सिधै जाने। यहाँ मौसम त्यही भन्न लाग्थ्यो, गाडी खतरा आयो क्या। ठ्याक्कै 22 गतेदेखि त वैशाखको 2 गतेसम्म चाहिँ यहाँ चाहिँ फेस्टिभल चल्दैछ। उतापट्टि अब कता चल्ने त थाहा छैन, 2-3 दिन पछि हो। त्यो पनि त्यो लोकेसन यही हो, लोकेसन हेरेर जानुहोस्, यहाँ देखाइन्छ। अहिले क्यामेरा देखिला, अब देखेपछि तपाईँ देखाउनु छ। बाटो चाहिँ यही हो। हामी अब गन्तव्यमा बिस्तारै बिस्तारै पुग्दैछौँ। पोस्ट पनि पोस्टरहरू पनि टाँस्दै हिँडेको छ नि। रुखहरू बाटो सिधै हिँड्नुपर्छ हामी चाहिँ होइन। मौसम लाउने यता पो रहेछ त एउटा देखिन्छ मौसम गाडी उताबाट रहेछ क्या, त्यो बाटो त्यो होइन।
बाटोको त यतै होइन
सिधै होला नि,
म त अहिलेसम्म आएन त, यो पुल कटेर उता गएन म त।
रोपताल उताबाट निस्किने हो के अरे। गाडी यताबाटै हो जान्छ।
पहिलोचोटि ब्रिज कट्दैछ।
आज सिधै जानु पऱ्यो हामी। बाटो ठिकै छ, जेस आजसम्म ठिकै छ कि आजबाट के हुने थाहा छैन। तलबाट जानुपर्छ, हामी तलबाट जाने, माथितिर चाहिँ हामी तलबाट माथि जाने होइन, हामी तलबाट सल्लाह जानुपर्छ। यतातिर चाहिँ ऊ त पिक्निक मनाएर छ क्या, पिकनिक त्यहाँ रहेछ कि मौसम अरे, त्यहाँ रहेछ मौसम लाग्ने। ऊ पकोटेश्वर त्यता माथितिर रूपकोटेश्वरतिर यता त पिच रहेछ सल्लाह हेर। अब आउने 22 गते त्यहाँ रहेछ क्या मौसम हुने चाहिँ त्यहाँ रहेछ क्या। यता जाने रहेछ, जाने यहाँ बाटो रहेछ क्या।
यतातिर आउनेलाई मौसम हेर्नु।
मौसम त्यहाँ रहेछ, बाटो जान्छ, यही बाटो भइहाल्यो है। बाटोमा
बाँध बनाएर
सब पुरे क्या उसो क्या।
हो ऊ बाँध बाँधेर त घर बनाएको
माछा मार्ने होइन। ए जोत गडो होइन खतरा टाइल्स। कालीबेसी 7 किलोमिटर रहेछ। यता पनि जानु मिल्छ। यहाँबाट चाहिँ बाटो अलिक कच्ची रहेछ, यहाँबाट त पिच नगरेर रहेछ नि यहाँबाट चाहिँ अब।
यति त छैन कि
यति रहेछ पिच। खन्ने ट्र्याक्टरले आधी आधी।
झन् सर्भिसिङ गरेर ल्यायो भने झन् स्कुटर खोत्रो भयो जस्तो भयो। पहिला आवाजै आउँदैन।
ए यहाँ चाहिँ बाँध बनाउनु रहेछ नि, हेर्नु न। ए खतरा, यहाँ चाहिँ बाँध बनाउने रहेछ नि सब। यो रूपा ताल हो। यहाँ यसरी बाँध ड्यामहरू बनाएर ओहो
पुरा यहाँबाट ऊ त्यहाँसम्म
उता उहाँसम्म।
अनि त्यो त पुरै भइहाल्छ।
यो चाहिँ रूपा ताल हो। हामी चाहिँ आज उता पुग्नुपर्छ।
ब्रिजको त अस्ति आयो
यस्तो उतै हो दाइ, अझै उतै हो अझै। यो ड्याम बन्नु रहेछ सब। कमलको जराहरू हुन्छ। अलि बाटो चाहिँ पिच रहन्छ, कच्ची कच्ची रहेछ नि यताबाट चाहिँ।
यस्तो बाटो आवाजै आउँदैन अहिले हेर्नु।
गयो ताल, रूपा ताल। अहिले नै हामी यहाँ चाहिँ रेस्टुरेन्टहरू छ, तपाईँलाई माछा साछा खानु लाग्यो भने यहाँ आउँछ मस्तले।
जमन
खमन कुना यता चाहिँ खमन कुना यता छ। फेरि फेरि पिच रहेछ यो बाटो। सबै पिच, त्यति बाटो राम्रो नभने पनि मिल्दैन, राम्रै छ सबै बाटोहरू। पिच तालको बिचमा यस्तो तालो यस्तो ए एक्लै बसिहाल्ने भयो। माछा मारेर गाइदो हुन्छ यहाँ चाहिँ।
मजा आएको
हामी तालको यहाँ चाहिँ अलिअलि चिसो छ कि, चिसो त्यति मजा चिसो नि, तर हल्का तातो हावा त फालिरहेको छ। पौडी सौडी खेल्न गए मजा आउँछ माछाहरू। तपाईँलाई झलङ्गे पुल पनि देखाइदिन्छ मैले पाउनु ल, अलिक देखिन्छ हाम्रो। हामी उता बाटो गयो भने उता के अरे भन्छ शून्य डाँडातिर गइन्छ त्यता बाटो चाहिँ। हाम्रो गाउँतिर यो उतापट्टि गयो भने हाम्रो गाउँ आउँछ फेरि। ए दामी डर रहेछ यहाँ चाहिँ। यो त पिचै रहेछ त होइन? यता नै रहेछ नि। ए यहाँ माछा पाल्यो नि उसमा। यहाँ त कमल फुलको फुल फुटिन्छ हौ।
जानु पर्यो त। यहाँ चिसो रहेछ यहाँ चाहिँ चिसो रहेछ जस। यहाँ घाम नपर्दो रहेछ नि थाहा पाइयो यो ठाउँमा। ए रेस्टुरेन्ट त कति रहेछ यहाँ त।
यस्तो ठाउँ भएको होइन, होटल गरेर एकदम रेस्टुरेन्ट खोलेर बसौँ भनेको राम्रो त न केही गर्न मिल्छ न कसो गर्न मिल्छ होइन।
है
धन्दा पानी गरेर
बिजनेस गरेर कहीँ जग्गा भ्यू पनि दामी माथि बसेर राम्रो छ। ल साथी आउनुहोस् है, अझै 5 किलोमिटर बाँकी छ अझै तालबेसी आउनको लागि। हामी म पनि फर्स्ट टाइम आएको यतातिर त। मैले भँगेर बनाएको स्कुल पनि रहेछ त्यहाँ, स्कुल पनि रहेछन्, होटेलहरू यस्तो तिन तिनबाट झारेर खतरा। अरे उकालो रहेछ सल्ल।
नयाँ नयाँ चिज रहेछ।
बाटो मस्त छ सल्ल लाएर। अब चाहिँ यहाँ खासै कुरा बाटो चाहिँ उकालो उक्लिनु पर्दो रहेछ यहाँबाट।
दामी बनाएको
यहाँबाट चाहिँ यसरी जाने रहेछ यहाँ। रेस्टुरेन्ट रूपतालको रूपकोटको रेस्टुरेन्ट उहाँ यो बाटो यसरी जाने रहेछ, वहाँ जाने रहेछ। रूपकोट रेस्टुरेन्ट भन्ने उतातिर हो। हामी चाहिँ यो बाटो सल्लाह लाएर हामी पनि फर्स्ट टाइम जान लागेको, बाटो त हामी चिन्दैनौँ। यही लोकेसन हेर्दै आउनुहोस् तपाईँहरू पनि। तल हो कि माथि हो? ऊ बिच त्यहाँ रहेछ बिच। यो बाटो त्यहाँ निस्किँदो रहेछ नि त। हामी अस्ति त्यो डान्स गरेको थियौँ नि पुलमा के, यो बाटो निस्किँदो रहेछ नि त नि। त्यो बाटो तर त्यो बिचहरू देख्नुभयो तपाईँले? पुलहरू, पुल त्यहाँ रहेछ त्यो बाटो। त्यो बनाउँदाखेरि त बाटो अझै 4 किलोमिटर बाँकी नै छ अझै यार। ए दुइटा सेर रहेछन् नि यहाँ, मन्दिर बनाउन लागेको छ यहाँ टेम्पल। बाटो चाहिँ हो। हामी आउनु पर्ने ऊ चाहिँ बाटो क्या, मेन बाटो त्यतिर हो नि त। हो त्यो सर आउनु पर्ने खास भन्दाखेरि त्यहाँबाट आउनु पाइएन। त्यहाँ चाहिँ यस्तो खतरनाक यार। यहाँ चाहिँ यो बल्ल हामी गन्तव्यमा आउँछ बल्ल। यहाँबाट बिस्तारै तालबेसीतिर बल्ल ऊ त्यो बाटो तालबेसी। उताको बाटो भन्दा यतैको बाटो ठिक रहेछ है। बाटो त लामो पर्दो रहेछ र बाटो त यता ठिक रहेछ। बाटो सब पिच रहेछ क्या त्यो। ए के भन्छ यसलाई बिर्सेँ मैले, भँगेर भँगेर भँगेर
हङ्गेरी पनि पाकेको रहेछ।
है। हेर्नु न यतापट्टि बल्ल उयो टन्नै रहेछ नि त।
अहिले
हामी जाने चाहिँ ऊ त्यहाँ हो क्या, हो कहाँ हो? ए उहाँ चाहिँ मान्छे जम्मा भएर बसेर रहेछ नि त्यहाँ चाहिँ। हामी चाहिँ अब चिया जानुपर्ने हो कि। यही बाटो चाहिँ लोकेसन यही हो। यस्तो बाटो पनि अलिअलि यस्तै रहेछ, केही छैन, यो त सामान्य हो। यो बाटो चाहिँ सल्लाह गइन्छ। हामी चाहिँ अहिले चाहिँ आउनु पऱ्यो ऊ त्यो बाटोहरू क्या, त्यो मैले देखाएको थिएँ नि सेतो, त्यो बाटोहरू आइन्थ्यो कि हामी चाहिँ अहिले।
जाने रोड सौरभा जाने यही बाटो त हो।
अँ त नि हसुपुर के अरे के भन्छ अरे कर्पुटा जाने बाटोतिर जानु लाग्यो भने यो बाटो आयो नि हुन्छ क्या तपाईँहरू आरामसँग सल्लाह ल जाँदो रहेछ कि बाटो। बाटो चाहिँ के त्यस जङ्गलै जङ्गल, राति त हिँड्न सक्दैन यस्तो। यहाँ चाहिँ के बनाउनु लागेको छ नि यस्तो घडेरी यस्तोमा पनि के यस्तो यहाँ त बिच्चा बिच्चा स्कुटी लिएर आएछ नि यार, के यस्तो यस्तो है।
जङ्गलको बाटोमा
यहाँ चाहिँ अब घडेरी बनाउने होला नि यस्तो रहेछ होइन, बाटो यस्तो बनाएको सिँढी होला नि जस्तो। यहाँ यो हो रोपा ताल हो होइन। अहिले चाहिँ
यहाँ होइन मन्दिर के बनाउने होइन, गोराई मन्दिर।
यहाँ हो। ए अहिले हामी चाहिँ जान लागेको कहाँ हो त? उहाँ हो क्या, तपाईँलाई देखाउँछु उहाँ हो, उहाँ हो क्या। यहाँ मन्दिर बनाउने क्या, उतातिर सब बाटो बनाएर चाहिँ फाइदा। यो बाटो चाहिँ यस्तो नि अहिले सब खेतै खेत थियो क्या यहाँ, अझै पनि खेतै, तर धेरै बाटो हो। माछा मारेन यार बिच बिचमा बाटो खेत बनायो नि। यहाँ त नि पोखरीहरू बनाउनु लागेको थियो जस्तो लाग्यो। माछा मार्ने माछा मार्ने यहाँ माछा मार्ने काम यहाँ पो चलिरहेछ। काम त धन धन माटो सब माटो निकालेर यही हो क्या हामी। मान्छेहरू टन्नै बसेर छन् है, हेर्नु न हो क्या हामी आउँदाखेरि त्यही त
त्यस्तो खेत यार
गाह्रो दिएको होला त्यस्तै लाग्छ कि है, निकाल्नै मिल्दैन हुन्छ नि। त्यही पनि जाऊँ न आज हामी पनि रहस्य हेरौँ न, रहस्य चिजहरू हेर्न पर्छ कि हामीले पनि। अब हामी पनि गन्तव्य चिजमा आयौँ, सबैजना यसो बस्नु भयो मजाले हेरेर। सबैजना हेर्नको लागि हामी यहाँ स्कुटी यता राखिन्छ, यहाँ राखिन्छ, देखाइदियो होला। अहिले चाहिँ हामी यहाँ यो तालबिसी भन्ने चिज यही हो, यहीँ हो निस्केको पानीबाट। यसो गरेर हेर्न जाऊँ न हामी भनेर। यहाँ मुढो पहिला पहिला उहाँ फुटबलहरू खेलकुदहरू उहाँ हुन्थ्यो क्या, उहाँ पहिला पहिला उहाँ आउँथ्यौँ हामी त्यहाँ चाहिँ है। तपाईँहरूलाई अब हामी त्यहाँको म रस्सीहरू देखाउँदैछु, हेर्नुहोस् होइन के कस्तो छ बुझ्नुहोस्। सबैजना यस्तो दादा आउँदै हुन्छ, हामी पनि यसो गएर हेरिदिउँ न के कस्तो छ भनेर। यहाँ चाहिँ हैट घाँग्रै बजा खानु त यार। खै
कहिले थिएँ
म थाहा भएन क्या, मैले यो चाहिँ देखिरहेको थिएँ।
कहाँ भन्दा नि छाला गयो भने
यहाँ सालो गयो कि यो कस्तो दुइया यो उसो गर्नु मिलेन। यहाँ चाहिँ सबैजना ल हेर्नुहोस् तपाईँहरूले। यहाँ चाहिँ
म त यो होइन त्यसै गरेर ल्याए जस्तो पो छ।
खै कस्तो आउँछ र यहाँ आउँदा कस्तो आउँछ र?
अब म यसो बाहिरबाट घुमाउँछु के कसो हो। सबैजना आउनु चाहिँ दर्शन गर्नको लागि होइन। यहाँ बाहिरबाट रुख चाहिँ कहाँबाट आयो थाहा भएन। यो रुख चाहिँ होला कहाँ, ए रुख के, यो रुख के काँडा भनेको यसो गरेर कहीँ छैन, उहाँ नि रहेछ त त्यो। हामी अहिले उताबाट आउनु पर्ने, त्यही भएर बाटो बनाउनु त्यता आउनु पाइएन होइन। यहाँ चाहिँ यही हो, सबैजना आउनुपर्छ। यहाँ दक्षिणा चढ्न सक्नुहुँदो रहेछ यहाँ। यहाँ चाहिँ होइन, हामी यहीँ पानी सबैजना यसरी पूजा गर्नुहुँदो रहेछ सबै। ओहो पानी चाहिँ कहाँबाट आयो? पानी त कहाँबाट आयो थाहा भएन होइन। रहस्य चिज यही हो, रहस्य चिज भनेको यस्तै हो। यहाँ चाहिँ हाय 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 यहाँ चाहिँ ल देख्नु भने तपाईँहरू सबलाई यही हो पानी भन्ने चिज कहाँबाट आएको थाहै छैन कि। त्यसरी हेर्नु न, कहाँबाट आएको कहाँबाट थाहै छ। भरे जाने दाइले पनि यहाँ पूजा गरिसक्नु भयो। यहाँ हल्का रुख चाहिँ पहिल्यैदेखि त क्या है, डोजरले निकाल्दा पनि नसकेका अरे क्या, तिन चारवटा डोजर गर्दा नसकेका अरे क्या। भनेपछि केही त रहस्य होला।
यहीँको मान्छे
हामी धेरै पछि आयो हामी पनि। यसो पानी कहाँबाट आएको यस्तो?
भर्खर हो कि मै फर्स्ट टाइम आएको। आउने भने आउने भने फुर्सदै हुन्न, कहिले के कहिले के।
पानी आएको आइस आएको छ है। मन्दिरको नाम के हो त नि? अनि
फुलै छ,
जलेश्वर महादेव हुन्। ए जलेश्वर महादेव। ल हजुरहरूलाई कोही बेला आउनु लाग्यो भने आउनु है ल। अचम्मको चिज यहाँ यसरी देख्न पाइन्छ यहाँ हाम्रो नेपालमा देखिन्छ सबै थोक। यहाँ सबैजनाले भिडियोहरू खिच्दै हुनुहुन्छ यहाँ। अब हजुरहरूलाई देखाइयो यो सबै चिज होइन, हजुरहरूले हेर्नुभयो सबै होइन। अब चाहिँ हामीले दर्शन नै गरियो, सब थोक गरियो। अब यहाँ चाहिँ हामी लाग्न पऱ्यो। यहाँको रहस्य बुझ्न सकिएन होइन, कसैलाई पनि थाहा रहन्छ, हामीलाई पनि खासै थाहा छैन। अब चाहिँ पछि थाहा हुन्छ, हजुर पछिमा थाहा हुन्छ, एक दुई वर्षपछि थाहा हुन्छ अचम्म। अहिले चाहिँ थाहा हुँदैन, पछि थाहा हुन्छ। जस यहाँ चाहिँ सबैजना आउनु रहेछ टाढा टाढाबाट।
बोतलमा
दाइले चाहिँ अब पानी भर्ने अरे क्या उसमा चाहिँ होइन, बर्तनमा भरेर लिएर जानुपर्छ अरे क्या पानी, त्यसले भर्न पऱ्यो, लिएर जानु पऱ्यो दुई बोतल पानी चाहिँ। अब चाहिँ हेरौँ।
यहाँ चाहिँ सबैजना फोटोहरू खिच्दै हुनुहुन्छ। सबै पानी भर्दै लिएर जाने गर्नु सबैजनाले पानी भरेर होइन। हामी पनि अब पानी एकछिनमा पानी भर्नु पऱ्यो, पानी भरेर लिएर जानु पऱ्यो है। अवश्य होइन। सो तपाईँहरूले अब भिडियो देखिनु भयो के अरे, आजको लागि भिडियो यति नै गरौँ। यही देखाउनको लागि हजुरलाई आएको थियौँ। सो बाई बाई, फेरि पनि भेटौँला फेरि नेक्स्ट भिडियोमा है। आजको लागि चाहिँ टाटा बाई बाई।